कुरा चाहिँ के हो भने म के अरे 11 क्लासको फाइनलतिरको होइन। अनि अब त्यो टिचरको नाम चाहिँ म अहिले भन्दिनँ होइन, फ्युचरमा अब इफ त्यो टिचर एक्सपोज भयो भने चाहिँ म आउट लाउड भएर भन्छु। अनि त्यो टिचरको चाहिँ यो सुकुनामा होइन, तपाईँले इफ पहिलाको ब्याचलाई या फिर अहिलेको ब्याचलाई जसलाई पनि के जसलाई सुकै पनि कुनै केटीलाई सोध्नुभयो भने उसले पनि भन्छ क्या, म पनि गो थ्रु गरेको छु त्यो सरदेखि भनेर भन्छ। त्यो म त्यति कन्फिडेन्ट छु क्या त्यो कुरामा। अनि हुन चाहिँ म 8 क्लासदेखि पढेको होइन सुकुनामा, अनि 9 क्लासदेखि नै त्यो स्टार्ट भएको कि। अनि हुन्छ नि अलिकति जिस्केसो गर्ने अनि गाला छुने अनि कस्तो सफ्ट छ हौ यसको गाला, टिचरले त्यस्तो भन्ने, अनि कस्तो सफ्ट छ। अनि जहिले पनि त्यो सर आयो भने चाहिँ जहिले पनि म ब्याकआउट गरेर कता अर्कै बाटोबाट हिँड्थेँ। अनि त्यो कुरा भयो। अनि त्यसपछि अनि अलिक पछि कहिले अनि त्यसले फ्रेन्ड रिक्वेस्ट पठायो होइन मलाई। अनि त्यसपछि अनि पठाएपछि अनि मैले एक्सेप्ट पनि गरेको थिएँ थिएन, I have no idea. अनि त्यसपछि अनि म 11 क्लासमा हुँदाखेरि चाहिँ एकचोटि मेरो एकाउन्टको एक्जाम थियो जस्तो लाग्छ। अनि 11को फाइनल एक्जाममा त्यो सर पढाएको थियो। अनि त्यहाँ अब क्लासमा पनि आउने नजिकै होइन, अब त्यहाँनिर त मैले त्यस्तो फिल गरिनँ, म आफ्नै एक्जाममा व्यस्त थिएँ। अनि राति 10:30 11 बजीतिर he texted me होइन। अनि what he said भने के अरे तिम्रो पेपर मसँग छ, के अरे सुरुमा ए होइन ऱ्यान्डमली फोन गर्यो त्यो मान्छेले जस्तो लाग्छ मलाई। ऱ्यान्डमली फोन गरेको गरे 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 गर्यो। अनि मैले अनि भने किन फोन गरेको भनेर। अनि त्यसपछि अनि तिम्रो पेपर मसँग छ भन, तिमीलाई कति नम्बर चाहिन्छ, अनि के अरे तिमीले मलाई 50वटा जति फोटो पठाऊ तिम्रो, अनि त्यसपछि भिडियो कल उठाऊ, यस्तै के के भनेको क्या। अनि म पुरै फ्रिज भएँ क्या, म पुरै फ्रिज भएँ। अनि म त मैले नि तपाईँलाई लाज लाग्दैन, तपाईँको बुढीलाई म भनिदिन्छु भनेर भने मैले होइन। अनि त्यसपछि अनि उसलाई सबै थोक थाहा छ, जेसुकै गर न तिमी भनेर त्यस्तै कुरा गर्न थाल्यो क्या। म पुरै फ्रिज भएँ। मैले स्क्रिनसट लिएँ, त्यतिखेर मेरो एन्ड्रोइड फोन थियो एउटा, अनि मेरो साथीहरूलाई पनि पठाएको थिएँ मैले। अनि तर त्यो एकाउन्ट छैन मेरो अहिले, अनि त्यो फोन पनि छैन, मेन कुरा नै त्यही भयो। नत्र म पहिला नै यो भिडियो बनाएरै हालिदिन्थेँ होला क्या म यो बारेमा। तर अब कोही पनि कसैले पनि आवाज नउठाइसकेपछि मेरो पनि आवाज दबियो होइन। तर अब अहिले चाहिँ अब त्यो कुरा त्यो स्क्रिनसटहरू थियो भने चाहिँ नि म पहिल्यै यो कुराहरू उठाइसकेको हुन्थेँ। तर अब त्यो अब अफकोर्स होइन, प्रमाणै छैन। प्रमाण के त भन्दाखेरि जस्ट मलाई मात्र थाहा छ नि त होइन के भएको थियो मसँग भनेर। तर अब त्यो प्रमाण नभइसकेपछि चाहिँ म कहिले बोल्नै सकिनँ क्या। अनि जसले पनि यो भएको छ नि होइन, I don't think अविरल बाहेक अरूबाट कसै कोही हो क्या। अब होला होइन, अब म निस्केको धेरै पनि भइसक्यो। त्यतिखेर चाहिँ हामीले के अरे अफिसमा गएर भनेको पनि थियौँ, हामीले अफिसमा गएर भनेको, किनकि एकजना मेरो साथी थियो श्रद्धा घिमिरे भन्ने, उसलाई त्यसै गर्ने कि अनि छुने ओर्ने। अनि हामीले अफिसमा गएर भन्दाखेरि what they said भने अब त्यसो गर्यो भने झापड हानिदिनु होइन, अनि स्ट्यान्ड लिनु भन्नुभयो। तर त्यो खालको कहिले पनि रियाक्सन आएन क्या अफिसबाट। अनि त्यतिखेर खोइ कुन सरलाई हामीले भनेको थियौँ, डाइरेक्टली गएर भनेको थियौँ। अनि त्यतिखेर अनि कोही पनि सिरियस थिएन क्या। अनि what we thought भने ए ओके भनेको न स्ट्यान्ड नलिने रहेछ हाम्रो मतलब हाम्रो पक्षमा। अनि हामीले बोल्नै छोडिदियौँ कि, हामीले बोल्नै छोडिदियौँ त्यो बारे। अनि बरु आफै बच्ने त्यस्तो गर्न थालेको थियौँ कि पछिबाट। म सक्थेँ, म सकिहाल्छु नि, त्यो त प्रब्लमै भएन कि। तर मेन कुरा भनेको नि अहिले भनेको प्रुफ छैन भने नि कसैले केही नै बिलिभ गर्दैन क्या। झन् यो केटी मान्छेको केसमा त नि होइन, जहिले पनि के अरे केटा मान्छे नै सही जस्तो बनाइदिन्छ क्या। अनि मसँग प्रुफ नभएको कारणले चाहिँ म स्टेप ब्याक गरेको एट the moment होइन। तर अब भोलिको दिनमा सबै प्रुफहरू आइसकेपछि चाहिँ म चुप लगाएर बस्दिनँ, तपाईँहरूले भन्नु पनि पर्दैन।
No, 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 no.
फतेह कुमार हो। आज यो धान रोपाइँ गर्नु हुँदैछ।
हजुर।
यो धान रोपाइँ कति बिघा कति क्षेत्रफलमा भइरहेको छ?
यो समथिङ हामीले लगभग नापेको त छौँ, 2 बिघा जति छ होला।
2 बिघा।
जति छ होला।
साँच्चै भन्ने हो भने आजको यो खेतभन्दा धेरै त यहाँ जनशक्ति उत्पादन धेरै भेला भएको छ।
तपाईँले यति थोरै धान किन रोप्नुभयो?
धान रोप्यो अब जति अहिले जग्गा हामी उहाँहरूले चाहिँ स्वेच्छाले दिनुभएको छ त्यो हामीले चाहिँ त्यो रोपेको। अहिले चुलाचुली त्यहाँ एकमा पनि हामीलाई जग्गा दिने कुरो छ, त्यहाँ पनि आयो भने हामी पछाडि अर्को सालदेखि त्यहाँ पनि रोपेर।
सारा सरकारको दुई तिहाईको सरकारमा सरकारलाई सपोर्ट गर्नेहरू, समर्थन गर्नेले भन्दैछन् अब बेल्चा चलाएर यस्तो हिलोमा नाचेर देश विकास हुँदैन, प्रविधिको जमाना हो, टेक्नोलोजीको भनिरहेछ।
हजुर ठ्याक्कै म तपाईँलाई के जानकारी गराउन चाह होइन ठ्याक्कै म हजुरलाई के जानकारी गराएँ भने दार्चुलामा पुल बनाउँदाखेरि त्यहाँनिर टावरको लागि त्यहाँ प्रविधिले त बिजुलीको पोलहरू लानु सक्थ्यो होला नि, त्यहाँ त मान्छेले बोकेर लगेको देख्दै जहाँ प्रविधि चाहिन्छ त्यहाँ आवश्यकता अनुसार प्रयोग पनि गर्नुपर्छ।
तपाईँ के यहाँ हिलोमा खेल्नु आएको?
हिजो चुलाचुली इलामभरि श्रमदाता एकैजना नहुँदा हिजो चुलाचुलीदेखि गरेको श्रम कुमारले धेरै बोलो अब तिम्रो होइन माटो पार्टी अगाडि बढ्दैन भने त आज हेर्नु सकिन्छ तपाईँले होइन, निर्दोष क्यामेराले खिचिराख्नु भएको छ। हिजो इलाममा कसैले साथ नदिँदा यी भाइहरूले साथ दिनुभयो, अरूले साथ दिँदै माइनस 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 मिलेर अहिले प्लस भएको छौँ। अब यसलाई अगाडि बढाउने कुरामा चाहिँ तपाईँहरूको
चुलाचुलीमा के छ तपाईँको पक्षमा, अर्थात् श्रम संस्कृति पार्टीको पक्षमा स्पष्ट बहुमत आउँछ त 84मा?
हजुर हजुर त्यो त जनताको हातमा छ। पक्कै पनि हिजोको नतिजा हेर्दाखेरि थाहा भइहाल्छ। हिजोको होइन केन्द्र सांसदको चुनावमा माटोको बहुमत आएको छ। अझै पनि स्थानीय तहमा पनि माटोलाई दिएर चाहिँ चुलाचुली वासीहरू अहिले बुझकी भइसकेको छ।
तपाईँ श्रम संस्कृति पार्टीको पति कुन दायित्वमा वहन गरिराख्नु भएको छ?
म त केही पनि छुइनँ, चुलाचुली पार्टी सल्लाहकार मात्रै बसेको छु।
सल्लाहकार हुनुहुन्छ।
हजुर हजुर
यसमा अब पार्टीको मेजर फाइभमै रहेर अथवा चाहिँ नि भित्रै कोर मेम्बर बनेरै काम गर्ने इच्छा चाहिँ छ कि छैन तपाईँ?
होइन, गर्ने मान्छेलाई त्यो मेजर फाइभमा बस्नै पर्दैन, आफू क्रियाशील हुनुपर्छ। कसरी क्रियाशील हुनेमा भने चाहिँ मेजर फाइभमा बस्नु।
तपाईँ हिजो सशक्त एमालेको कार्यकर्ता आज श्रम संस्कृति पार्टीमा एकाएक आउनुभयो किन?
म त्यो पार्टीमा रहँदाखेरि व्यथितिको विषय बोल्दाखेरि जस्तो चुरे काण्ड भयो, आज हेर्नुहोस् इलाममा सबैभन्दा धेरै मान्छे मर्नुको कारण किन भन्दा वन विनाश भएको त चुरे खनेर चाहिँ माटो बेचो, रुख बेचो, चुलाचुली पालिका खातामा एक रुपियाँ पनि पैसा छैन, एक रुपियाँ पनि छैन। हो त्यो विषयमा बोल्दाखेरि सिम्बली काण्ड भयो, चुरे काण्ड भयो, कोरिया काण्ड भयो होइन, हरेक यो विषय उठाउँदाखेरि खोला काण्ड भयो, यो विषय उठाउँदाखेरि मलाई झुटो जाल झेल गरेर होइन हाम्रो चुलाचुली पालिका अध्यक्ष र उपाध्यक्षज्यूले लाएपछि चाहिँ मैले अब माटोको विकल्प छैन भनेर मैले चाहिँ माटो पार्टी रोजेको भनेर त
ल आज तपाईँले एकदम सटिक रूपमा भन्नुहोस्, देशमा यतिका ठुल्ठुला पटक पटक चाहिँ सत्ता शासन गरेका होइन, प्रधानमन्त्री खाएका, गृहमन्त्री खाएका, त्यत्र राज्य सत्ता सम्हालेका पार्टी नेताहरूभन्दा हर्क साम्पाङमा फरक के देख्नु हो तपाईँले?
होइन, फरक त उहाँको स्पष्ट छ होइन। यो देश रहन्जेल चाहिँ होइन श्रम गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ, श्रम बिना उत्पादनमा जोडिनुपर्छ हरेक। अब यो अब होइन जबसम्म नेपाल देश होइन बाँचिरहनुपर्छ, यो देश बाँचिरहनुपर्छ श्रम पिताको भनेको छ। मलाई त्यति राम्ररी बोल्नु आउँदैन, म बिउ ल्याउनुमा उता मेरो भाइ।
ल ल हस्, धन्यवाद।
ल ल।
दर्शक महानुभावहरू, यहाँ विशाल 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 धान रोपाइँ कार्यक्रम हुँदैछ इलाममा। यहाँबाट आज हामीले अपडेट दिँदैछौँ। ल हेर्न सक्नुहुनेछ है, सयौँजना दाजुभाइ दिदीबहिनीहरू आइसक्नु भएको छ। विशाल धान रोपाइँ कार्यक्रम।